साथीहरू, तपाई पनि एसईईको रि-इक्जाम दिएर बस्नु भएको छ र तपाईले रि-इक्जामको रिजल्ट कहिले आउँछ तपाईले त्यसको चाहिँ वेटमा हुनुहुन्छ या प्रतीक्षा गरिराख्नु भएको छ भने तपाईले आज यस भिडियोमा मैले जानकारी दिन गइरहेको छु कहिले आउँछ भनेर साथीहरू, र अहिले के काम चलिरहेको छ यो पनि तपाईलाई जानकारी दिनेछु। र तपाईहरू कमेन्टमा लेख्नुहोला I am SEE student. So start गरौँ भिडियो। राष्ट्रिय परीक्षा बोर्डको अनुसार अहिले चाहिँ उत्तर पुस्तिकाको काम चलिरहेको छ र उत्तर पुस्तिकाको काम पनि अन्तिम चरणमा चाहिँ आइपुगेको छ र तपाईको मार्क एन्ट्रीको काम सकेपछि त्यसपछि चाहिँ काम हुन्छ मार्क एन्ट्रीको र त्यसपछि चाहिँ मार्क एन्ट्री गर्ने काम गर्छ। अनि मार्क एन्ट्रीको काम भइसकेपछि त्यसपछि चाहिँ रुजु गर्ने काम हुन्छ। त्यो रुजु गर्नको लागि शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको चाहिँ कर्मचारीहरूबाट चाहिँ प्राप्ताङ्कको चाहिँ रुजु गराइसकेपछि त्यसपछि चाहिँ तपाईको रि-इक्जामको चाहिँ रिजल्ट आउने भएको छ। सम्पूर्ण काम भइसकेपछि अब चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अनुसार एसईईको रि-इक्जामको रिजल्ट तपाईको असोजको चाहिँ दोस्रो सप्ताहमा चाहिँ सार्वजनिक गर्ने भन्ने नोटिस चाहिँ जारी गरेको छ। र साथीहरू, तपाईको रि-इक्जामको रिजल्ट असारको दोस्रो सप्ताहमा चाहिँ आउने भएको छ। र तपाई आफ्नो रिजल्टलाई कसरी आएपछि चेक गर्ने त्यो थाहा छैन भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर चेक गर्न सक्नुहुन्छ। सो अरू केही तपाईलाई समस्या छ भने तपाईले कमेन्ट गर्नुहोला। फेरि मिलेछु अर्को भिडियोमा।